सबैजनालाई नमस्ते भन्छु। सेवा चिराङ डिस्ट्रिक्ट बेतेनी ब्लक, गाउँ चाहिँ कालीगाउँ, उहाँ बस्नु भएको थियो।
धनबहादुर सिंजाली मगर, पूर्णिमाया सिंजाली मगर,
जेठीको नाम कान्छीको नाम थियो
मतीसर चामलिङ मेरो आफ्नै आमा हो।
उहाँहरू आएर टिमाईमा बस्नु भएको थियो। अनि टिमाईमा बस्दा सबैजना यस्तै जाँदाखेरि उनीहरू पनि जानुभयो। अनि जानुभयो गएको 4-5 साल पछाडि होला जो चाहिँ कान्छी श्रीमती बित्नुभयो। कान्छी श्रीमती चाहिँ को भन्दाखेरि मतीसर कोरपसुङको चेली चामलिङ हो। कोरपसुङको चेली चामलिङ राई कोरपसुङको चेली मेरै आमा थियो। रहँदा बस्दा यसपालि पूर्णिमाया जेठी श्रीमती भनौँ पूर्णिमाया बित्नु भएछ। अनि आज टक्कै 6 दिन 11 दिन, आज 11 दिन भएछ। अनि 11 दिनको दिन अब उहाँको उनीहरूको शुद्धै कार्यक्रम आज हुने रहेछ। त्यही भएर धेर थोर होइन सहयोग पठाउनु भएको छ। धेर थोर जति जति पुग्छ कान्छी तेरो हातले बाँडिदे भन्नुभएको छ। त्यो भएर आएको। कति कुरोमा मेरो भन्नु पनि गल्ती भयो होला, त्यो भएर आएको छु। अनि अब मर्ने ठुलो आमा, मेरो आमाको जेठी चाहिँ ठुलो आमा, उहाँको नाम चाहिँ पूर्णिमाया हो। मेरो आमाको नाम चाहिँ मतीसर, गोरखसुङको चेली हो मेरो आमा चाहिँ। के भन्नु, आमाको धेरै याद आउँछ, के गर्नु।
आमा बाउको याद त आइहाल्छ नि भाउजू, के गर्नु र।
सुरु गर्नु सिंजाली होइन,
सहयोग गर्नुहुने धन्यवाद।
उहाँ बितेर जानुहुने चाहिँ पूर्णिमाया सिजाली, पूर्णिमाया सिजाली हो। उहाँलाई धेरै धेरै धन्यवाद।
पूर्णिमाया सिजाली मगर।
खानापिना भएन किनभने पानी पनि आइरहेछ, बर्खाको टाइम पऱ्यो र नगद पैसा मात्रै बाँड्दैछौँ। अब
सबैलाई 500को दरले
500को दरले बाँड्दैछौँ।
यहाँ उपस्थित हुनुहुने बाजे बोजूहरूलाई 500को दरले बाँडिरहेका छौँ हामीले। आज चाहिँ खानेकुरा भएन, अलिक हतार पनि भयो है, पानी पनि पर्ने सिजन छ। ल, आफ्नो आमाको यादमा हाम्रो आमा पनि बोल्न सक्नु भएन है, भन्न सक्नु भएन, धेरै याद आउँदो रहेछ। यताबाट
यो चाहिँ सहयोग गर्नुहुने चाहिँ सिंजाली, धनबहादुर सिंजाली होइन, बितेर जाने स्वर्गवासी चाहिँ पूर्णिमाया सिंजाली। उहाँ चाहिँ आज 11 दिन भयो होइन, उहाँ शुद्धै कार्यक्रम आज अन्तिम शुद्धै अरे। के भनिदिनुहुन्छ हजुरआमा? आज अरे अन्तिम शुद्धै
हो बेला
हजुर।
कसो गर्दा हुने त्यसो मिलाएर
अनि स्वर्गवासीको नाममा बाँडिदिनु है भन्नुभएको छ होइन। यहाँ अब बस्ने पाका पाकी मिहरूलाई
तपाईँहरूलाई
लु के भनिदिनुहुन्छ? हजुर हजुर,
सिधै जानुहुन्छ भनेको त सिधै जानु त।
तपाईँहरूलाई सहयोग गरिदिनु हुने चाहिँ सिंजाली, धनबहादुर सिंजाली होइन, स्वर्गवासी चाहिँ पूर्णिमाया सिंजाली, ल के भनिदिनुहुन्छ?
राम्रो छ छोरी, राम्रो स्वर्गीय जानेलाई पनि राम्रो, अरूलाई पनि राम्रो, धन्यवाद।
अन्त नि अब
फेरि फेरि आएर पनि यसरी नै बाँड्न पाउनु राम्रो होस्, खुसी हुँदैछौँ हामी।
हजुर मम्मी,
के गर्नु, फेरि आएर नि यसरी नै बाँडौँ होइन। अब जिते पनि स्वर्ग जाँदा राम्रो बाटो जानुहोस् होइन।
हजुर हजुर, सबैलाई राम्रो होस्,
सबैलाई राम्रो होस्, परिवारै राम्रो होस्।
मेरो आमाको जेठी होइन, मेरो आमाको जेठी चाहिँ बित्नु भएको छ, आज 11 दिन भएको छ होइन एमरिकामा।
आमाको चाहिँ जेठी।
अनि उसको
हजुर।
ए ल, मैले चाहिँ त्यति नै भने है।
परिवारले तपाईँलाई धेर थोर बाँडिदिनु है भनेर उसको पूर्णिमाया मगरको नाममा पठाइदिनु भएको है आमा।
ए हुन्छ, ल ल
आमा चाहिँ पोहोर नै बित्नु भयो, अहिले जेठी चाहिँ बित्नु भएको होइन।
ए पहिल्यै गएको।
ए
राम्रो बाटोमा जाओस् अब हामीले अब यता अब थपक्कै हामीले केही भन्नु पनि सकिँदैन।
राम्रो बाटो जाओस्
अब राम्रो बाटो जानु, राम्रो बाटो जाऊ,
राम्रो होस्, डाँडा काँडाले नछोस्, राम्रो गरी बाटो जाओस्।
नछुनुहोस्, यताउति नहोस्।
ल, सबैजनाले राम्रो भनिदिनु होला।
के भनिदिनुहोस् है हाम्रो ठुलो आमालाई सबैले धन्यवाद दिनु।
धन्यवाद।
बुजु यो चाहिँ
आमाको नाम चाहिँ के अरे?
हाम्रो आमाको नाम चाहिँ मती सर कोर्पसुनको चेली हो होइन
मती सर कोर्स चाम्ली कान्छाको चाहिँ नाना,
नाना।
हजुर।
तर मेरो आमाको जेठी चाहिँ आज बितेको 11 दिन भयो बुजु।
मलाई थाहा छ नि। आमा
आमा चाहिँ कान्छी,
कान्छी चाहिँ 11 दिन कि अगाडि मर्नुभयो होला आमा चाहिँ। तिम्रो दुईजना
हाम्रो आमा त पहिला बित्नु भएको
जेठी चाहिँ
सिजाली।
सिन्जाली परिवार मलाई थाहा छ नि, त्यो
हजुर, धनबहादुर सिजालीको चाहिँ दुईजना परिवार।
दुईजना परिवार हो।
कान्छी चाहिँ मेरै आमा थियो भने अहिले चाहिँ जेठी, उसको जेठी मेरो जेठी आमा चाहिँ बित्नु भएको छ अहिले।
कान्छी चाहिँ जेठी सौदा चाहिँ खर्च अहिले फेरि।
हजुर, अहिले 11 दिन भएछ बुजु आज। अनि यसो
हामी त वहाँनिर एउटै ब्लक थियौँ, डिस्ट्रिक्ट लामडा,
भन्नु भनेको त म त आमाको याद आएर बोल्नै सकिनँ आज।
डिस्ट्रिक्ट जम्फू हाम्रो बेती नै हो।
हजुर।
तल कालिम्पोङमा थियो उहाँहरू, सिन्जाली मगरको परिवार, दुईजना परिवार थियो।
हजुर। हजुर। ए
ए उहाँ खस्नु भएछ नि।
हजुर, हाम्रो कोमाको चाहिँ जेठी उहाँ खस्नुभएको, अनि त्यसै कार्यक्रममा आज चाहिँ यहाँनिर तपाईँहरूलाई यसो सहयोग।
र अब स्वर्गवासी हुनुभएछ, धेरै धेरै धन्यवाद। राम्रो बाटो लिएर जाउन्, कहीँ रोकटोक नहोस्, शत्रु दुःख नलागोस्
हजुर।
राम्रो ठाउँमा जन्म,
होइन, फेरि फेरि पनि जन्म लिएर आओस् उहाँहरू आओस्।
हजुर हजुर, ल है, धन्यवाद।
किनभने हामी अधमरी त लिएर कसै पनि आएको छौँ न, हामी मर्नै पर्छ एक दिन त, तर
किन जन्म मर्नु
हजुर।
पनि अघि पछाडि त्यस्तै हो, घुमे छुटे त होइन।
हजुर।
अब घुमेको घुमाइ गर्छ।
र अब त्यस्तै हो, जानै पर्छ एक दिन हामी पनि।
हजुर।
हामी पनि डाँडा पुगिसकियो आज भने भोलि डाँडाको जुम्ना भइसक्यो।
हजुर हजुर हो नि।
म पनि अब के गर्नु, हामी एउटै ब्लकमा पनि
ए हजुर, टिमाइमा पनि अब एउटै क्याम्प हुनुहुन्थ्यो होइन?
एउटै क्याम्प चाहिँ एउटा, तर डिफर हुन्थ्यो उहाँहरू, उहाँ पिसिलाङमा थियो।
हजुर। हजुर, हजुर।
हामी बेतेन ब्लक तल कालीगुङ थियो उहाँ कोपाहरू चाहिँ हामी माथि कत्ले काली खोला थियो।
ए हो, ल है, तपाईँको
म चाहिँ भनौँ, हामी भनौँ, म मात्रै छ अहिले उहाँ।
हजुर, तपाईँको आशीर्वाद लागोस्। मेमे पनि।
ल धेरै धेरै धन्यवाद, राम्रो होस्।
हजुर, ल है।
राम्रो होस्, फेरि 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 जन्म होस्, राम्रो ठाउँमा भन्छ।
यसरी नै अब
म चाहिँ चोलै हो हाम्रो,
हजुर।
जानुपर्छ एक दिन।
हजुर हजुर।
ल
फेरि जन्म राम्रो ठाउँमा भएर चाहिँ असिक दिन्छु मलाई पनि।
हजुर हजुर, ल ल, धन्यवाद। यता हाम्रो मेमे पनि हुनुहुन्छ, केही भनिदिनुहुन्छ कि मेमे?
पापा
उहाँ त झन् अग्लो मान्छे हो, उहाँ त भनिहाल्छ नि।
ल भनिदिनुहोस् न हजुरले।
भनिदिनुहोस् है मिनी बाबु,
हजुर।
र म चाहिँ चोला हो, तर फेरि अवतार लिँदा चाहिँ राम्रो ठाउँमा अवतार लियोस्।
भनिदिनुहोस्, मेरो ठुलो आमा हो कि बित्नु भएको आज 11 दिन भयो होइन। हजुर होइन,
पूर्णिमा मगर, पूर्णिमा सिन्जाली
कालीगौँबाट आउनुभएको, टिमामा आएर बस्नुभएको थियो, टिमाबाट उता जानुभयो एक बित होइन। उहाँ गएर मेरो आमा पहिला बित्नुभयो, अनि दुईजना आमाहरू, जेठी आमा अहिले बित्नु भएछ। त्यो भनेर नि पूर्णिमाया मगरको नाममा चाहिँ यो धेर थोर सहयोग मागिदिए भन्नुभएको थियो आपाले, र बाँड्दै आउँदैछ।
हजुर
ल
आमाले भनिसक्यो।
ल, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो।
सन्देश कहिले सक्छ र?
होइन, अब भन्नु धेर छैन, एक दिन जन्म आउने
होइन, हामी ल दिनु न आमा।
ल म भन्छु ल।
तर फेरि जन्म चाहिँ राम्रो ठाउँमा।
हजुर हजुर, ल।
सामीवा लिङ्गे युपवा लिङ्गे थत्तक नाङ्गे मै गाउँसी भाग नन्दा इफङ मसत्र मुगे पटोर नियमक इफङ सोदेङ्गे लेपोहाङ कान्देहाङ माबहाङ इफङ भन्ने सम्पूर्ण महापुरुषको शक्तिले हाम्रो आत्मा जाने के अरे
पूर्णिमाया मगर।
पूर्णिमा मगरको आत्माले शान्ति पाओस्। जसरी हामीलाई यहाँनिर हामी यस्तो अवस्थामा बसेका छौँ र यसरी हाम्रो दुःख उहाँहरूले यसरी हेरिदिएकोमा उहाँहरूलाई हामीले व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँको आत्माले शान्ति पाएर फेरि पनि मान्छेकै कोखमा उहाँले जन्म लियोस् भन्दै मेरो मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु।
हजुर धन्यवाद, हजुर धन्यवाद।
धन्यवाद।
दिनुहोस्। ए ल ल बोल, केही कुरा बोलिदिनुहोस् है ल, राम्रो कुरा।
भन्नुहोस् है हाम्रो स्वर्गवासी पूर्णिमाया सिँजालीलाई।
ल ल राम्रो।
पूर्णिमा सिजालीको अब राम्रो भएर स्वर्गवास भएर जाँदा पनि उसले कहीँ छेकथुन नभएर स्वर्गमा राम्रो बाटो लिएर जाओस्।
हजुर
जाँदाखेरि पनि पछि शाखा सन्तानमा पुनः जन्म भएर मनुष्यको चोला लिएर फेरि आफ्नो नाम उच्चारण गरेर जन्म भएर यो सृष्टिमा यो संसारमा फेरि जन्म लिएर आउनु परोस् भनेर मैले यो सानो यसो आशी दिएको छु। अब दुःख नपाओस् उसले संसारमा, स्वर्गमा पनि दुःख नपाओस्। उसले पुनर्वास भएर पुनर्जीवित भएर मनुष्यमा जन्म भएर
ल धन्यवाद, हजुर धन्यवाद। ल यता कोपा। ए ल
तँलाई चिन्छस् नि कालीगाउँको सिँजाली जेठी आमा बित्नु भएको छ होइन दिवसमा, आज 11 दिन भएछ। अनि दक्षिणा बाँडिदे भन्नुभएको थियो र दक्षिणा बाँड्दै हिँडेको, के भनिदिनुहुन्छ? भनिदिनु पऱ्यो।
अब जान्नु त केही पनि जान्दिनँ। अब त्यो भनेको अब किनभने राम्रो भएर कतै
राम्रो भएर जाओस्।
नभई जाओस्।
हजुर हजुर हो, ल ल ल धन्यवाद। अहिले चाहिँ हामीले आज चाहिँ खानपिन छैन होइन, खानपिन भएन, अलिक अपरजन्म भयो। हामीले तपाईँलाई अब 500 जस्तो सहयोग गरेका छौँ।
भाइ दाजुभाइ।
यहाँ दाजुभाइ
अगाडि अगाडि हिँडेर
राम्रोसँग स्वर्गमा बास होस्। ल ल पार होस्। ल धन्यवाद।
धनबहादुर सिँजाली मगरको परिवार होइन, पूर्णिमाया सिँजाली बित्नु भएछ आज, उहाँ सुत्दै अरे होइन।
हजुर
उहाँको नाममा बाँडिदिनु है भन्नुभएको थियो र बाँडिदिँदैछु है।
सरी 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 सरी। हजुर हजुर दिन पुगिरहोस्।
सम्झिनी नमस्ते। उहाँको सम्झिनी मम्मी नै सम्झिनी
हजुर हजुर
मेरो मम्मीको चाहिँ जेठी भन्नु न, मेरो मम्मी त पहिला बित्नु भइसक्यो।
पूर्णिमाया
पूर्णिमाया सिँजाली चाहिँ मेरो आमाको जेठी, उहाँ बित्नु भएछ होइन।
जेठी
अहिले हालचाल खस्नु
हजुर आज 11 दिन भयो आज।
हालचाल खस्नुभएको।
उहाँले शान्ति होस्, राम्रो होस्। उहाँले अब के गर्नु, अब उहाँ कहाँ हो कहाँ हो, सात समुद्र पारी हामीले आँखाले पनि देखिएन अरेको कुरा होइन। हामीले पछि ल अब उनले राम्रो स्वर्ग जानु पर्यो, राम्रो बाटामा हिँड्नु पर्यो, काँडाले नघोच्योस्, पानीले नभिजोस्, घामले नपोलोस्, राम्रो उसको आत्माले शान्ति पाओस्। पछि अब उसको आत्मा मान्छेको मान्छे भएर यहीँ फेरि हामीलाई भेट्न घुमेर आउनु परोस्। राम्रो एकदम हुने जति जाने जाने गए पनि बाँच्नेलाई राम्रो होस्। अब दुखाइ बिरामी नलागोस्, शान्ति होस्। यसरी नै आया आथा भन्नु नपरोस्, उनीहरूले हस्पिटल गई रुनु नै नपरोस्। धन्यवाद छ।
ल
यति आज दिँदैछु।
ल ल धन्यवाद।
ल नानीलाई पनि
ए बाबालाई ल चेक छ ल। यो चाहिँ सिजाली मगर होइन, धनबहादुर सिजाली मगरको जेठी श्रीमती पूर्णिमाया मगर बित्नु भएछ आज 11 दिन, आज सिधै अरे होइन उहाँ। अनि त्यो भएर मृतकको नाममा दक्षिणा बाँडिदिनु ल भनेर भन्नुभएको थियो। हजुर, ए
आमा एकछिन ल।
मेरो आमाको जेठी भनौँ, मेरो ठुलो आमा, मेरो आमाको जेठी बित्नु भएछ होइन अमेरिकामा। अनि आज 11 दिन भयो बहिनी, अनि आज सुत्दै अरे उहाँ पनि। अनि देरथोर पूर्णिमाया मगर, पूर्णिमाया सिजालीको नाममा बाँडिदिनु भनेर मेरो आपाले भन्नुभएको थियो र आज देरथोर बाँड्दै हिँड्दैछु। बहिनी के भनिदिनुहुन्छ?
अब त्यही त अब स्वर्गीयवासी भएछ पूर्णिमाया सिजाली मगर कोजान। अब उसले पशु परानी चराचुरुङ्गी भनेको जीवनमा उसको नजाओस्, वो मान्छेकै पासमा कोखमा छिटै माङहरूले पठाओस्, दुःख नपाओस् होइन, त्यही राम्रो।
हजुर हजुर, अनि हजुर
तर त चिन्नु त चिनिँदैन भए पनि माङहरूकै पासमा होला, माङहरूले मान्छेकै कोखमा पठाइदियोस्, दुःख नपाओस्, पशु परानी नहोस्, चराचुरुङ्गी नहोस् होइन।
हजुर हजुर जाओस्, हजुर पठाइदियोस्। हजुर हजुर, उहाँसँग फेरि हजुर हजुर हजुर
त्यसै भनेर म चाहिँ भन्छु है, के भन्नु अरूले।
हजुर ए ल ल, उहाँसँग फेरि भेट हुन पाओस्।
धन्यवाद, राम्रो होस्, मलाई फेरि फेरि हामीलाई
हजुर, पाइसक्नुभयो उहाँले?
यता छैन नि तपाईँलाई, ए बहिनीलाई, बहिनी के भनिदिनुहुन्छ यहाँ?
दिइसक्नुभयो। आशीर्वाद दिनु पऱ्यो है भावना होइन तिम्रो,
पूर्णिमाया सिजाली होइन बित्नु भएको छ आज अन्तिम कार्य अरे उहाँ सुत्दै अरे, के भनिदिनुहुन्छ बहिनी, भनिदिनुहोस् है स्वर्गवासीलाई।
राम्रो होस्।
स्वर्गमा बास होस् भनिदेऊ। ल उता मेमेलाई भयो मम्मी
मैले
यहाँ दुईजना भएको छ।
ए ल,
म छु यहाँ कर्म।
ए ल बुबु, ल ए बुबु, ए
होइन, यहाँ भएको छैन।
अहिले? हजुर
के भनिदिनुहुन्छ है हाम्रो स्वर्गवासी आमालाई? हजुर ल है पूर्णिमाया सिजाली है आशीर्वाद दिनुहोस्, धन्यवाद।
ल, राम्रो आशीर्वाद दिनुहोस् त दाइ। त मेमेले चाहिँ दिनुहुन्छ हो।
खाना भर्खर आउनु हुँदैछ।
ए पूर्णिमाया बुढीमाया हौ,
ए
पूर्णिमा सिजाली मगर।
पूर्णिमाया।
हजुर
हजुर।
अब राम्रो छ। अब के गर्नु, अब यो गएको ठाउँमा अब के गर्नु, कतै पनि आफ्नो भोलि राम्रो जुन काम चलाउनु सिलपतो खाएर खाऊ, पछि मान्छे जस्तो भएर काम गरेर खाऊ भने उसले चित्ताको पुर्याएर खानुहोस्।
हजुर
उसले अब के गर्नु, अब भनेपछि अब आशीर्वाद हाम्रो उसलाई लागेर खाओस्, अब के गर्नु होइन।
हजुर, ल धन्यवाद तपाईँलाई पनि। सबैजना यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा जसले सहयोग गरिदिनु भयो उहाँलाई के भन्न चाहनुहुन्छ? सबैले धन्यवाद भन्नुहुन्छ होला होइन?
धन्यवाद दिएका मरेर जानेको वैकुण्ठमा बास होस्, राम्रो होस्, सुख शान्ति होस्, बाँच्नेलाई पनि शान्ति होस्, रोग व्याध नलागोस्, फेरि कमाइ धमाइ धेरै होस्, फेरि पनि हामीहरूलाई आएर दिनु पुगोस्, बाँडेर खानु पुगोस्।
पुगोस्, हजुर, बाँडेर खान पुगोस्।
अब के भन्नु अर्को होइन, भनेको हामी पनि अब बुढाबुढी मान्छे आउँछौँ यहाँ, अब भिक्षा पिछा दिनुहुन्छ, हामी खुसी छौँ।
हजुर,
उहाँहरूको वैकुण्ठमा बास होस्।
जाने
हस् त, धन्यवाद।
स्वर्ग जाने एकदम कल्याण भएर बसोस्, दुःख फेरि फेरि पनि हामी यसरी उपस्थित हामी
हजुर हजुर, हुन पाऊँ यसरी नै, हजुर, सहयोग पाऊँ होइन। हजुर।
तपाईँहरूले पनि आएर दुःख गरेर हामीहरूलाई बाँडिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर, ल ल, धन्यवाद, तपाईँहरूलाई पनि आइदिनु भयो।
तपाईँहरूलाई पनि शान्ति मिलोस्।
हजुर, धन्यवाद धन्यवाद।
दुई चार पैसा पनि दिनुभयो, हामी खुसी भयौँ, खुसी छौँ।
हजुर हजुर, अनि
हामी एकदम खुसी लाग्यो, खुसी हुन चाहन्छु।
हजुर हजुर हजुर, सबैलाई धन्यवाद। ल बाई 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 बाई, ल बाई बाई बाई।
ल है ठुल्यौ, अब हामी जाँदा हुन्छ।
ए हुन्छ हुन्छ हुन्छ, ल ल, हस् त, बाई बाई।
आशीर्वाद दिनुहोस् है पूर्णिमाया सिजालीलाई स्वर्गवासी भयो।
ल एकदम राम्रो होस्, किनभने स्वर्ग जाने मान्छेले वैकुण्ठमा मजाले बास पाओस्, राम्रो होस्, सन्चो होस् र फेरि फर्केर आएर मनुष्यको चोलामा चाहिँ बास बसोस् अब आशीर्वाद अब त्यति नै होला हाम्रो त।
हजुर हजुर, अनि ड्याडी सहयोग गर्नुहुने हाम्रो कोपाहरू हुनुहुन्छ।
सहयोग गर्ने कोपाहरूलाई चाहिँ एकदम राम्रो धनबहादुर सिंहले नि
सहयोग गर्नुहुने धनबहादुर सिजाली है।
हजुर
उसलाई चाहिँ एकदम राम्रो होस्, सन्चो सुविस्ता होस्, कोही दुख बिमार नहोस्, फेरि फेरि पनि र उतै अमेरिकै छ नि, फर्केर आएर यता हाम्रो बुढाबुढीलाई पनि हेरोस्,
हजुर हजुर, उतै हुनुहुन्छ। हजुर, भेट्न सकोस्, भेट्न पाओस् होइन। हजुर हजुर
सुख शान्ति होस्, दुख बिमार नहोस्, यही नै अब हाम्रो तर्फबाट अब के भन्नु पर्यो।
हजुर, ल ल, धन्यवाद।
म पनि अब एक दुई शब्द भन्छु, एकै शब्द बोल्छु।
ल भनिदिनु त,
जति पठाइदिनु भएको रकमहरू हामीले बाँड्यौँ होइन। अनि के भन्नु चाहन्छु भने धनबहादुर सिजालीको परिवारलाई सुख शान्ति होस्, धैर्य
गर्ने शक्ति प्रदान।
धारण गरेर बस्ने शक्ति मिलोस् र मेरो दुईटै आमाले स्वर्गवास घरमै होस् भनेर होइन। अनि यो चाहिँ तिमीले चामल खानु पर्यो, चामलको छैन तिम्रो घरमा चामल, मलाई थाहा छ, हिजो अस्ति नै सुनेको छु। यो चामल खानु पर्यो। अनि स्वर्गवासी पूर्णिमा सिजालीलाई के भनिदिनुहुन्छ लु, यो चाहिँ चामल खानु पर्यो तिमीले, अरू कुरा मास्नु ओर्नु भएन, लु के भन्नु?
धन्यवाद बुवालाई होइन, आमालाई, आमाको आत्मालाई शान्ति पाउन् होइन।
हजुर हजुर,
अरू त के भन्छ, सबैजनालाई धन्यवाद, सहयोग गर्नुभएको सबैजनालाई धन्यवाद,
हजुर हजुर, सहयोग गर्नु भने सबैलाई धन्यवाद। ल कान्छा,
हजुर,
तिम्रो परिवारलाई हामीले यसरी सहयोग गरेका छौँ होइन, तिमीले यो फाल्टो नचलाइदिनु ल, यो चाहिँ
कान्छाले नि भनिदेऊ।
होइन, म त्यस्तो उयो केही पनि उयो गर्दिनँ।
हेर नानीहरू मसिनो छ,
यो घर परिवारको लागि हो।
हजुर, त्यो म अब काम गरेर हिँडिबस्छु, म त्यो केही पनि म चलाउँदैन, म उसैलाई दिने हो पैसा पनि।
ओके ओके, ल ल ल ल,
अब
धेरै धेरै धन्यवाद होइन।
बुढाबुढी मिला। ल ल,
उहाँहरूलाई चाहिँ अब किनकि अब सहयोग गरिदिनु भएको छ, अब
यस्तै छ हाम्रो त बिजोग, के गर्नु।
हजुर हजुर, अनि
सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवादै नै भन्नु।
सम्झेर ल्याइदिएकोमा
ल, ठिक छ ठिक छ, धेरै धेरै धन्यवाद। ल
यो राम्रो पढ्नु पर्यो स्कुल, यो पैसा आमालाई दिनु राख्नु, मम्मी आएपछि मम्मीलाई दिनु हस्। अनि के भनिदिनुहुन्छ बहिनी एक दुई शब्द?
कति कति छ थाहा छ?
अब के भन्नु, अब बालाखैमा आमाको कोखमा हुँदैखेरि गर्भेटुरा भइगयो।
यता हो,
हजुर हजुर
अनि अब दुखी आमाले अब दुःख पायो सानै उमेरमा।
दुःख पायो, हो
हजुर
अब एकल महिला भएर अब नानी पाल्नु परेको छ, अब
हो,
हजुर
बिजोगले पाल्नु परेको छ।
बिजोगले
अनि अब कसरी पढाएको छ, कसरी के गरेको छ, अब के भन्नु र।
हो,
अब उसको शाखा सन्तानले कुनै दिन अब हेर्नु आउनु पनि छैन, केही कुनै अब देखा पर्नु पनि छैन, के कस्तो छ भनेर सोधखोज पनि छैन।
हेर छैन हो, हामीलाई पनि थाहा छ त्यो अब
अब हामीले मात्रै काँध लगाएर पनि अब के गर्नु, आफै अब एकल महिला भइयो।
के गरिसक्नु हो। हजुर हजुर,
अनि अब नातिको माया लाग्छ, छोरीको माया लाग्छ,
लाग्छ लाग्छ।
हजुर हजुर, अब सहयोग गरिदिनु भयो, यो सहयोग गरिदिनु भएको छ नि, त्यसको लागि चाहिँ अब विशेष धन्यवाद भन्नुहुन्छ होला नि होइन?
के गर्नु त। हजुर। अब यति अब यो पूर्णिमा ए
पूर्णिमाया सिन्जाली मगर बित्नु हुने चाहिँ।
पूर्णिमा सिन्जाली मगर अरे। अनि मेरो समर नातिलाई राम्रो पढ्नु, राम्रो अलिक अब छटाइ फटाइ नगर्नु, राम्रो पढ्नु, अनि आमालाई भनेको टेर्नु। धन्यवाद।
ल ल ल, हस् त। यहाँ चाहिँ 1500 छ ल, 5 5 5 है, तिनवटा छ ल, 5 500 ल।
आमालाई देऊ नानी राख्नु।
ल ल
लु बहिनी गयौँ ल।
ल, हस्, धन्यवाद, thank you भनिदिनु।
Thank you.
ल
यो बाँड्दै आएको छौँ घर घरमा कान्छा लु थाप।
यसो देखाइदिनुहोस् न कति।
अनि यसको चाहिँ सब्जीहरू खानु आमा दिदी तिमी भएर अब के के खान्छौ खाऊ। अनि मृतक पूर्णिमायालाई के भन्नु हुन्छ?
के भन्नु र, अब सहयोग गरिदिनु भयो होइन।
हजुर
अब हामीले राम्रै छ होला भन्ने आएको थियौँ होइन।
हजुर
अब त्यस्तो भएको छ। अब यसमा सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर।
ल ल,
उता कोमा पनि
हाम्रो यहाँ आमा चाहिँ यहाँ हुनुहुन्छ।
तिनजनाको बुहारी। ल आपा सबैलाई बाँडिदिनु भन्नुभएको थियो। यहाँ माछालाई आज पानी परेर आमालाई पनि माथि लानु सकिएन। अनि घरैमा माछालाई, माइला बिरामी छ माइलालाई, आमालाई घरैमा आपाले भनेको भेटीहरू भनौँ न, अब मर्ने मृतक पूर्णिमाया ठुलो आमाको नाममा सबैलाई बाँडिदिने भन्नुभएको थियो। माछालाई घरैमा दिँदैछु आपा। अनि तपाईँको सम्धिनी आमालाई पनि घरैमा दिन्छु। पानी परेकोले गर्दा माथि जानु गाह्रो भयो बुढी मान्छे बिरामीहरूलाई। अनि माछालाई पनि घरैमा दिँदैछु है आपा।
ल,
दुई हात लाग्यो।
धन्यवाद।
अब हाम्रो पूर्णिमाया ठुलो आमाको नाममा दिनुभएको अरे।
यो सासु आमैलाई चाहिँ भार ए भन्नाले पुण्य होस्, कुनै भार नलागोस्, एकदम शान्तिबाट स्वर्गारोहण हुन पाओस् भन्दै यसो भनेर चाहिँ अब यस्तै यस्तै अब सबैको एक दिन जन्मिनु र एक दिन मृत्यु हुनु निश्चित नै छ, अगाडि पछाडि मात्रै हो, सबै उही नै हो।
स्वर्गमा बास
अब यस्तै यस्तै र अब
यस्तै।
एउटा श्रद्धाञ्जली एकदम शुभकामना प्राप्त होस्, देहान्त भएर जानेले चाहिँ सुख शान्ति पाओस्, वैकुण्ठमा उनी ईश्वर भगवानको अङ्गमा लीन हुन पुगोस्, ईश्वर भगवानले चाहिँ भाषा दियोस्, क्षमा दियोस् भन्दै यति नै अब शुभकामना दिन चाहन्छु म ज्वाइँ भएको नाताले।
ल ल पापा, धन्यवाद।
ल यस्तै, ल धन्यवाद छ है हजुरहरूलाई सबैजनालाई।
यहाँ तपाईँको सम्धिको अथवा सम्धिनी, हजुर
सम्धिनीको के अरे
के छिटो सकेको।
सम्धिनीको अब
दक्षिणा वितरण गर्नुभयो, सब पाइयो थापियो, उहाँहरूलाई नि भाडा नलागोस्, हामीहरूलाई नि भाडा नलागोस्, भाडा नलागोस् भनेर भनिदिनु न।
सम्धिनीको दक्षिणा वितरण गर्नुभएको थियो, पाउँदैछु है,
भाडा नलागोस्,
भारा नलागोस्,
उहाँ मरेर जाने चिज एउटा शान्तिको कामना छ हामीदेखि
शान्तिको कामना।
हजुर,
एकदमै।
भिडियो गर्नेलाई यति दिनु भन्नुभएको थियो आपाले, जति भने त्यति दिएको छु है। भिडियो गर्नेलाई जेठा नातिले गरिदिएको छ भिडियो। ल आपा सबैलाई पुर्याउँ जस्तो लागेको छ, धन्यवाद आपालाई। अनि के भन्न चाहन्छु भने मेरो दुइटै आमाको स्वर्गवास होस् राम्ररी, दुईजना आमालाई श्रद्धाञ्जली भन्न चाहन्छु।
ल धन्यवाद कुपा। अनि हाम्रो कोमा उहाँको चिर आत्माले स्वर्गमा बास पाओस्, सबैलाई सुख शान्ति मिलोस्।
यहाँ मसिनो स्कुले नानीहरूलाई यसो खाता किताब कापी कलम किन्नु भनेर दिँदैछु है आपा।
धन्यवाद। ल thank you कोपा भन्।
मेरै नाता नतिनाहरू वल्लो परको नानीहरू खाता किताब किनोस्,
ल thank you कोपा। खाजा खाओस्।
खाओस् खाओस् यसो।
ल
उता उता कोपालाई thank you भन, कान्छी thank you भन।
नानी thank you.
ल
सेवारो गर, सेवारो।
सबैलाई यता यता यसो।
हौ ल ल ल thank you.
बस्नुहोस् भाइ।